काँचो मकैको रोटी बनाउनको लागि यो काँचो मकैलाई छोराएर मिक्स गरेर पिसेर यसरी यसमा चाहिँ राखेको छ। यो मिक्स भइसक्यो। यहाँ चाहिँ तावा बसालिसकेको छ। अब यो तावामा थोरै घिउ हाल्ने। यसरी चाहिँ घिउ यसरी मजाले तात्यो। अब चाहिँ यो पिठोलाई यसरी चाहिँ यो पिठो यसरी तावामा हालेँ। अब यसलाई मजाले वरिपरि मिलाउँछु। यसरी चाहिँ अब यो रोटी धिमी धिमी आँचमा पाक्दैछ। यसमा चाहिँ मैले उसिनेको आलु मिक्स गरेको छु, प्याज मसिनो काटेर अलिअलि लसुन, त्यसपछि काँचो मकैलाई छोराएर मिक्सीमा पिसेर अनि त्यसमा चाहिँ फेरि मैले चाहिँ मिक्स गरेर यसरी राखेको छु। मैले चिनी नुन केही पनि राखेको छैन यसमा। मेरो बाबुले चाहिँ यो रोटी मजाले खान्छ यत्तिकै पनि। चिनी नुन चाहिँ अलि स्वास्थ्यको लागि हानिकारक भएको भएर चाहिँ मैले चाहिँ राखेको छैन। मैले चाहिँ यो रोटी फर्काएर यस्तो बनाएँ। अब यो चाहिँ सानो ग्यासमा मजाले पाक्दैछ है।
स्वस्थकर जीवन बिताउनको लागि आफ्नै घरमा बनाएको खानेकुराहरू खानु एकदमै जरुरी छ। किनेर खाएको चाउमिन मोमोहरूले हामीलाई स्वास्थ्यमा एकदमै असर गर्ने गर्छ र विभिन्न रोगहरू लाग्ने गर्छ, जसले गर्दा हामीले वर्षौँ वर्ष कमाएको कमाइ चाहिँ एकै दिनमा, दुई दिनमा, एक महिनामा सकिन सक्छ। त्यसैले आफ्नो सुरक्षा र आफूले कमाएको कमाइको सुरक्षा गर्नु अत्यन्त जरुरी छ। हस्त, धन्यवाद।